सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहित 30वटा प्रश्न लिएर उपस्थित भइसकेका छौँ। 30वटा प्रश्न भए तापनि 150 भन्दा बढी जानकारीहरू समेटिएको सेट 10 को खण्ड ख अन्तर्गतका 30वटा प्रश्न जोड्ने जमर्को गरिरहेका छौँ। साथीहरू, सेट 10 खण्ड क अन्तर्गतका 20वटा प्रश्न हामी योभन्दा अगाडिको सेसनमा जोडिसकेका छौँ। त्यसको भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हामी आजको यो भिडियोको डिस्क्रिप्सनमा त्यस भिडियोको लिङ्क राखिदिनेछौँ, कृपया त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र यद्यपि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। र ढिला नगरिकन लाग्छौँ साथीहरू पहिलो प्रश्नतर्फ। आजको सेसनमा हामी प्रश्न 21 देखि 50 सम्मको प्रश्न जोड्नेछौँ, 30वटा प्रश्न। प्रश्न नम्बर 21, उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र प्रदान गर्नु शिक्षाको कुन अर्थभित्र राखिन्छ? उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र प्रदान गर्नु शिक्षाको कुन अर्थभित्र राखिन्छ? अप्सन क सङ्कुचित, अप्सन ख व्यापक अर्थ, अप्सन ग वास्तविक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। समय सुरु हुन्छ। उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र प्रदान गर्नु शिक्षाको कुन अर्थभित्र राखिन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क सङ्कुचित अर्थभित्र राखिन्छ। साथीहरू, सङ्कुचित अर्थभित्र औपचारिक शिक्षा पर्दछ। औपचारिक शिक्षामा फेल, पास, उत्तीर्ण, अनुत्तीर्ण अथवा चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको स्तर निर्धारण गर्ने गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षाको अर्थ सङ्कुचित अर्थ उत्तीर्ण र अनुत्तीर्णको प्रमाणपत्र प्रदान गर्नु यो सङ्कुचित अर्थ हो। अनुभवबाट प्राप्त जीवन उपयोगी ज्ञान प्राप्त गर्नु यो व्यापक अर्थ हो। त्यसैगरी व्यक्तिको सर्वाङ्गीण विकास गराउन सहयोग गर्नु शिक्षा हो, यो वास्तविक अर्थ हो। विद्यालय शिक्षामा मात्र सीमित छैन, यो विश्लेषणात्मक अर्थ हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? अप्सन क स्किनर, अप्सन ख स्टेफेन, अप्सन ग क्रोएन क्रो, अप्सन घ इए पिल। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो भनाइ कसको हो? समय सुरु भइसकेको छ। पक्कै पनि तपाईँले प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन घ इए पिल। इए पिलको भनाइ शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो। र साथीहरू, स्मरणको लागि ख्याल गर्नुहोस्, यहाँ शिक्षा मनोविज्ञानका केही अर्थहरू दिएको छ। जस्तै स्किनरका अनुसार शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व तथा व्यवहारलाई समेट्दछ, यो स्किनरको भनाइ हो। त्यसैगरी शिक्षा मनोविज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो, यो भनाइ स्टेफेनको हो। शैक्षिक वातावरण वा मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोविज्ञान हो, यो भनाइ डब्ल्युसी ट्रूको हो। र शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो इए पिलको भनाइ हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23। साइकल चलाउन सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु कस्तो प्रकारको सिकाइ स्थानान्तरण हो? साइकल चलाउन सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु कस्तो प्रकारको सिकाइ स्थानान्तरण हो? अप्सन क सकारात्मक स्थानान्तरण, अप्सन ख नकारात्मक स्थानान्तरण, अप्सन ग शून्य स्थानान्तरण र अप्सन घ माथिका सबै भनिएको छ। समय सुरु हुन्छ। साइकल चलाउन सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु कस्तो प्रकारको सिकाइ स्थानान्तरण हो? यस प्रश्नको सही जवाब हो अप्सन क सकारात्मक स्थानान्तरण। अब यहाँ साइकल चलाउन सिकेको मान्छेलाई मोटरसाइकल चलाउन अलि सहज हुन्छ है त, पूर्ण रूपमा पोख्त नभए पनि केही हदसम्म चाहिँ सहज हुने हुँदा त्यो सकारात्मक सिकाइ स्थानान्तरण हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पुफेनबर्गरका अनुसार सिकाइ स्थानान्तरका प्रकारहरू दिएको छ। जस्तै यहाँ सकारात्मक स्थानान्तरण भनेको साइकल चलाउन सिकेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुनु। त्यसैगरी नकारात्मक स्थानान्तरण भनेको साइकल चलाउन सिकेको व्यक्तिलाई रिक्सा चलाउन चाहिँ गाह्रो हुनु। अब साइकल चलाउन जानेको मान्छेलाई यदि रिक्सा चलाउन गाह्रो हुन्छ भने त्यो नकारात्मक स्थानान्तरण हो। त्यसैगरी साइकल चलाउन सिकेको व्यक्तिलाई हवाई जहाज चलाउन बाधा नपर्नु यो शून्य स्थानान्तरण हो।
यानि कि कुनै पनि सिकाइ सिकेको सिपहरू अर्को सिपको सिकाइमा कुनै पनि बाधा गर्दैन अथवा असर गर्दैन भने त्यसलाई शून्य स्थानान्तरण भनिन्छ। त्यसैगरी आफूले सिकेका सिपहरू अर्को ठाउँमा प्रयोग गर्दाखेरि यदि अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भने त्यो नकारात्मक स्थानान्तरण हो भने एक ठाउँमा सिकेका सिपहरू अर्को ठाउँमा प्रयोग गर्दा यदि अलि सहज हुन्छ, सजिलो हुन्छ भने त्यसलाई सकारात्मक स्थानान्तरण भन्ने गरिन्छ। प्रश्न नम्बर 24 हेरौँ साथीहरू। प्रश्न यस प्रकार छ, अब्राहम मास्लोका अनुसार उत्प्रेरणाको प्रकार कुन कुन हुन् भनिएको छ। अब्राहम मास्लोका अनुसार उत्प्रेरणाको प्रकार कुन कुन हुन्? अप्सन क स्वाभाविक र कृत्रिम उत्प्रेरणा, अप्सन ख जन्मजात र आर्जित उत्प्रेरणा, अप्सन ग जैविक र सामाजिक उत्प्रेरणा र अप्सन घ व्यक्तिगत र मनोवैज्ञानिक उत्प्रेरणा। अब समय सुरु हुन्छ। अब्राहम मास्लोका अनुसार उत्प्रेरणाको प्रकार कुन कुन हुन् भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख जन्मजात र आर्जित उत्प्रेरणा। यो अब्राहम मास्लोका अनुसार उत्प्रेरणाको दुई प्रकारहरू हुन्। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ उत्प्रेरणाको प्रकारहरू दिएको छ। थोम्सनका अनुसार स्वाभाविक र कृत्रिम, त्यसैगरी अब्राहम मास्लोका अनुसार जन्मजात र आर्जित, त्यसैगरी गेरेटका अनुसार उत्प्रेरणालाई तीन प्रकारमा विभाजन गरेका छन्, जैविक, मनोवैज्ञानिक र सामाजिक उत्प्रेरणा। साथीहरू ख्याल गर्नुहोला, यहाँबाट पनि प्रश्न सोधिरहेको छ आयोगहरूमा। थोम्सनका अनुसार उत्प्रेरणाका प्रकारहरू स्वाभाविक र कृत्रिम दुई प्रकार, अब्राहम मास्लोका अनुसार जन्मजात र आर्जित गरी दुई प्रकार, तर गेरेटका अनुसार जैविक, मनोवैज्ञानिक र सामाजिक गरी तीन प्रकारका उत्प्रेरणाहरू रहेका छन्। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 25, कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू तलका मध्ये कुन होइन भनिएको छ। कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू तलका मध्ये कुन होइन भनिएको छ। अप्सन क सामिप्यता, अप्सन ख अभ्यास, अप्सन ग पुनर्बल र अप्सन घ भण्डारण। समय सुरु हुन्छ। कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्था तलका मध्ये कुन होइन भनिएको छ। सामिप्यता, अभ्यास, पुनर्बल र भण्डारण। हजुर पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ हो अप्सन घ भण्डारण होइन। सामिप्यता, अभ्यास र पुनर्बल यी कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू हुन् भने भण्डारण होइन। र साथीहरू स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ कार्यपरक सम्बन्धन सिकाइका आवश्यक अवस्थाहरू सामिप्यता, अभ्यास र पुनर्बल हुन् भने कार्यपरक सम्बन्धन सिकाइका प्रतिपादक स्किनर हुन्। उनले मुसामाथि प्रयोग गरेका थिए, त्यसपछि दोस्रो परेवामाथि प्रयोग गरेका थिए। उनले निर्माण गरेको पिजन बक्स हो र यसलाई कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तलाई आर्य सिद्धान्त पनि भन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 26, पाठ्यक्रम निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व निम्नमध्ये कुन हो भनिएको छ। पाठ्यक्रम निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व निम्नमध्ये कुन हो भनिएको छ। अप्सन क ज्ञान, अप्सन ख वृद्धि र विकास, अप्सन ग समाज र विद्यालय, अप्सन घ माथिका सबै हुन्। समय सुरु हुन्छ। पाठ्यक्रम निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्व निम्नमध्ये कुन हो भनिएको छ। ज्ञान, वृद्धि र विकास, समाज र विद्यालय, यी सम्पूर्ण कुराहरूले प्रभाव पार्ने हुँदा माथिका सबै सही जवाब हुन्छ। अप्सन घ माथिका सबै। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पाठ्यक्रम निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने तत्त्वहरू वृद्धि र विकास, मुख्य सिकाइ सिद्धान्तहरू, समाज र विद्यालय र ज्ञान, यी चारैवटा कुराहरू पर्दछन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 27, आधारभूत शिक्षा तह पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार कति प्रकारका पाठ्यक्रमका ढाँचाहरू रहेका छन्? आधारभूत शिक्षा तह पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार कति प्रकारका पाठ्यक्रमका ढाँचाहरू रहेका छन्? अप्सन क 2 प्रकारका, अप्सन ख 4 प्रकारका, अप्सन ग 5 प्रकारका र अप्सन घ 6 प्रकारका। समय सुरु हुन्छ। आधारभूत शिक्षा तह पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार कति प्रकारका पाठ्यक्रमका ढाँचाहरू रहेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन ग 5 प्रकारका। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, आधारभूत शिक्षा तह पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार पाठ्यक्रमका ढाँचाहरू 1मा साधारण, 2मा संस्कृत शिक्षा, 3मा गुरुकुल, 4मा गोन्पा तथा बिहार, त्यसपछि 5मा मद्रसा शिक्षा। यसरी आधारभूत शिक्षा तह पाठ्यक्रम कक्षा 6-8 2069 अनुसार साधारण, संस्कृत, गुरुकुल, गोन्पा तथा बिहार र मद्रसा गरी 5 प्रकारका पाठ्यक्रमका ढाँचाहरू रहेका छन्।
प्रश्न नम्बर 28, विद्यालयमा निर्माण गरिने शैक्षणिक योजना कस्तो प्रकारको योजना हो? विद्यालयमा निर्माण गरिने शैक्षणिक योजना कस्तो प्रकारको योजना हो? अप्सन क व्यापक योजना, अप्सन ख दीर्घकालीन योजना, अप्सन ग अल्पकालीन योजना र अप्सन घ सैद्धान्तिक योजना। समय सुरु हुन्छ। विद्यालयमा निर्माण गरिने शैक्षणिक योजना कस्तो प्रकारको योजना हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग अल्पकालीन योजना। यो शैक्षणिक योजनाको अल्पकालीन योजना हो। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शैक्षणिक योजना र शैक्षिक योजना बीचको यहाँ फरक छुट्याइएको छ। अब शैक्षणिक योजना यो सीमित योजनाको योजना हो, यो अल्पकालीन योजना हो, यो व्यवहारिक हुन्छ। यो शैक्षणिक योजना शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले निर्माण गर्ने गर्दछन् भने शैक्षणिक योजनामा पाठ्यक्रमको उद्देश्य र सक्षमता समेटिने शैक्षणिक योजना हुन्छ। त्यसैगरी शैक्षिक योजना चाहिँ यो व्यापक योजना हो, यो दीर्घकालीन योजना हो, यो सैद्धान्तिक हुन्छ शैक्षिक योजना र यो शैक्षिक योजना विभिन्न शिक्षाविदहरूले निर्माण गर्ने गर्दछन् र यो शैक्षिक योजनाले चाहिँ राष्ट्रिय उद्देश्य समेटिने खालको शैक्षिक योजना निर्माण गरिन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 29। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु डडडट हो भनिएको छ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु डडडट हो भनिएको छ। अप्सन क परीक्षण, अप्सन ख मापन, अप्सन ग आकलन र अप्सन घ मूल्याङ्कन भनिएको छ। समय सुरु हुन्छ। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु डडडट हो। पक्कै पनि निश्चित नियमका आधारमा मूल्याङ्कन गर्दा यो सङ्ख्यात्मक अभिव्यक्ति दिइन्छ भने अथवा अङ्क प्रदान गरिन्छ भने, नम्बर दिइन्छ भने त्यसलाई मापन भन्ने गरिन्छ। तसर्थ अप्सन ख सही जवाब रहेको छ, मापन। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ अब परीक्षण भनेको के हो? परीक्षण भनेको मापनको विशिष्ट साधन वा विधि अथवा प्रश्नको सङ्गालोलाई परीक्षण भन्ने गरिन्छ। त्यसै गरी मापन भनेको के हो त? मापन भनेको गुणात्मक पक्षलाई अङ्क प्रदान गर्नु, नम्बर दिनु, निर्णयका लागि कच्चा पदार्थ चाहिँ मापन हो। निर्णय गर्नका लागि सबभन्दा उत्कृष्ट नम्बर कसको छ, कम नम्बर कसको छ, त्यसको आधारमा मूल्याङ्कन गर्ने गरिन्छ। तसर्थ यो निर्णयका लागि कच्चा पदार्थ हो भने गुणात्मक पक्षलाई चाहिँ अङ्क प्रदान गर्ने, नम्बर दिने काम चाहिँ मापन हो। त्यसै गरी आकलन, परिमाणात्मक र गुणात्मक लेखाजोखाको अपेक्षाकृत मापदण्डसँग तुलना गर्ने कार्य चाहिँ आकलन हो। यो सिकाइ सम्बन्धी सूचना प्राप्त गर्ने प्रक्रिया आकलन। त्यसै गरी मूल्याङ्कन भनेको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गर्नु, अपेक्षित सिकाइ उपलब्धि हासिल भए नभएको निर्धारण गर्ने वा जाँच्ने काम मूल्याङ्कन हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 30। विद्यार्थीहरूमा भएको मनमुटावलाई व्यवस्थापन गर्दा विन विन स्ट्राटेजीको प्रयोग गरिन्छ भने कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, विद्यार्थीहरूमा भएको मनमुटावलाई व्यवस्थापन गर्दा विन विन स्ट्राटेजीको प्रयोग गरिन्छ भने कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अप्सन क अभिलेख व्यवस्थापन, अप्सन ख विविधता व्यवस्थापन, अप्सन ग भाषिक व्यवस्थापन र अप्सन घ द्वन्द्व व्यवस्थापन। समय सुरु हुन्छ। विद्यार्थीहरूमा भएको मनमुटावलाई व्यवस्थापन गर्दा विन विन स्ट्राटेजीको प्रयोग गरिन्छ भने त्यो कस्तो किसिमको कक्षा कोठा व्यवस्थापन हो भन्ने प्रश्नमा यस प्रश्नको सही जवाब हो अप्सन घ द्वन्द्व व्यवस्थापन। सही जवाब रहेको छ अप्सन घ द्वन्द्व व्यवस्थापन रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ कक्षा कोठा व्यवस्थापनका केही पक्षहरू दिएको छ। जस्तै अभिलेख व्यवस्थापन भनेको के हो भनेपछि शिक्षणसँग सम्बन्धित विद्यार्थीको विवरणको व्यवस्थापन गर्नु चाहिँ अभिलेख व्यवस्थापन हो। त्यसै गरी विविधता व्यवस्थापन भनेको फरक सिर्जना र क्षमताको पहिचान गरी सिक्ने वातावरण निर्माण गर्नु विविधता व्यवस्थापन हो। जस्तै विद्यार्थीहरूको सांस्कृतिक परम्परा, उनीहरूले बोल्ने भाषा लगायतका विभिन्न फरक फरक सिर्जना वा कलात्मक क्षमतालाई मध्यनजर गरी उनीहरूमा सिकाइ वातावरण निर्माण गर्नु यो चाहिँ विविधता व्यवस्थापनभित्र पर्दछ। त्यसै गरी भाषिक व्यवस्थापन, यो सिकारुको मातृभाषा सम्बन्धी जानकार भई आवश्यकता अनुसार अनुवाद गर्नु यो भाषिक व्यवस्थापन हो। त्यसै गरी द्वन्द्व व्यवस्थापन भनेको विद्यार्थीमा स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गर्नु, विन विन स्ट्राटेजीको प्रयोग गर्नु यो द्वन्द्व व्यवस्थापनभित्र पर्दछ। अब हेरौँ प्रश्न नम्बर 31। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार आम्ने सामने, अनलाइन वा मिश्रित पद्धतिको शिक्षक तालिम कुन खण्डमा हुने उल्लेख गरिएको छ? शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार आम्ने सामने, अनलाइन वा मिश्रित पद्धतिको शिक्षक तालिम कुन खण्डमा हुने उल्लेख गरिएको छ? अप्सन क पहिलो खण्डमा, अप्सन ख दोस्रो खण्डमा, अप्सन ग दुवै खण्डमा र अप्सन घ त्यस्तो तालिमको व्यवस्था नरहेको। समय सुरु हुन्छ। शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार आम्ने सामने, अनलाइन वा मिश्रित पद्धतिको शिक्षक तालिम कुन खण्डमा हुने उल्लेख गरिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन क पहिलो खण्डमा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार तालिमको संरचना दुई खण्डमा हुने गर्दछ। यो पहिलो खण्डमा 15 दिनको आम्ने सामने अनलाइन वा मिश्रित पद्धतिको तालिम हुने गर्दछ भने दोस्रो खण्डमा पनि 15 दिनको यो 50 पूर्णाङ्क यो दोस्रो खण्डमा विद्यालयमा आधारित क्रियाकलाप दोस्रो खण्ड अन्तर्गत पर्ने गर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 32। प्रश्न नम्बर 32, कार्य सम्पादनको आधारमा कम्प्युटरलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ? कार्य सम्पादनको आधारमा कम्प्युटरलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ? अप्सन क साधारण र विशिष्ट, अप्सन ख सुपर, मेनफ्रेम, मिनी र माइक्रो, अप्सन ग एनालग, डिजिटल र हाइब्रिड र अप्सन घ आइबिएम पिसी र एप्पल। यसरी चारवटा अप्सन दिएको छ। कार्य सम्पादनको आधारमा कम्प्युटरलाई कुन कुन प्रकारमा वर्गीकरण गरिएको छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग सही जवाब रहेको छ। एनालग, डिजिटल र हाइब्रिड कम्प्युटर। यसरी कार्य सम्पादनको आधारमा कम्प्युटरलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कार्य सम्पादनको आधारमा कम्प्युटरको प्रकारहरू, एकमा एनालग कम्प्युटर रहेको छ। यो भौतिक अवस्थाका तथ्य जस्तै तापक्रम, चाप, गतिको मापन गर्ने कम्प्युटर हो, जस्तै थर्मोमिटर, सुईवाला घडी, सुईवाला स्पिडोमिटर। यो थर्मोमिटर पनि पारो राखिएको थर्मोमिटर है त साथीहरू, आजभोलि डिजिटल थर्मोमिटर पनि आउने गरेको छ। र सुईवाला घडीहरू छन्, सुईवाला चाहिँ मोटरसाइकलहरूमा जुन स्पिड देखाउने गर्दछ त्यो स्पिडोमिटर, ती सबै एनालग कम्प्युटरका उदाहरणहरू हुन्। त्यसै गरी दुईमा डिजिटल कम्प्युटर रहेको छ। डिजिटल कम्प्युटर बाइनरी डाटा 0 र 1लाई मापन गर्ने कम्प्युटर, जस्तै मोबाइल, ल्यापटप, अङ्कनवाला घडी, डिजिटल तराजु इत्यादि डिजिटल कम्प्युटरका उदाहरण हुन्। मोबाइलमा डिजिटल अथवा चाहिँ अङ्क देखाउने गर्दछ, ल्यापटपले पनि अङ्कहरू देखाउने गर्दछ। यो अङ्क देखाउने घडी, त्यसै गरी डिजिटल आजभोलि चलेका डिजिटल तराजुहरू पनि आइसकेको छ। यी डिजिटल तराजु पनि यो डिजिटल कम्प्युटरका उदाहरणहरू हुन्। त्यसै गरी तिनमा हाइब्रिड कम्प्युटर, यो एनालग र डिजिटल दुवैको विशेषता भएको कम्प्युटर हो। यसमा चाहिँ जस्तै एटिएम मेसिनहरू, इसिजी मेसिनहरू, सिआइटी स्क्यान मेसिनहरू डिजिटलमा पनि नतिजाहरू देखाउने हुँदा एटिएम मेसिन, इसिजी मेसिन र सिटी स्क्यान यी सबै हाइब्रिड कम्प्युटरका उदाहरण हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 33। एमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE को पुरा रूप के हुन्छ? एमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE को पुरा रूप के हुन्छ भनेको छ। अप्सन क एजुकेसन इन इन्ट्री, अप्सन ख इन्ट्री इन एजुकेसन, अप्सन ग एजुकेसन इन इनलार्ज, अप्सन घ एजुकेसन इन इमर्जेन्सी। समय सुरु हुन्छ। एमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE को पुरा रूप के हुन्छ? यस प्रश्नको सही जवाब हो अप्सन घ एजुकेसन इन इमर्जेन्सी सही जवाब रहेको छ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ एमिसमा 9वटा मोडेलहरू रहेका छन्। एकमा set year, teacher, physical, subjects, staff, students, misc, report र EIE हो साथीहरू। यहाँ EIL भएको छ, EIE यो नवौमा पर्दछ। Emergency in education, emergency in education सही जवाब हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 34। इन्टरनेटको माध्यम बिना विद्युतीय उपकरण प्रयोग गरी तलका मध्ये शिक्षण गर्न सकिने प्रविधि कुन हो भनिएको छ। इन्टरनेटको माध्यम बिना विद्युतीय उपकरण प्रयोग गरी तलका मध्ये शिक्षण गर्न सकिने प्रविधि कुन हो भनिएको छ। अब इन्टरनेट बिना नै अथवा इन्टरनेट नभए पनि विद्युतीय उपकरणको माध्यमबाट शिक्षण गर्न सकिने प्रविधि कुन हो? स्लाइड प्रेजेन्टेसन हो, अप्सन ख गुगल मिट हो, त्यसपछि अप्सन ग क्लास जुम हो अथवा जुम क्लास हो र अप्सन घ ई लाइब्रेरी हो। समय सुरु हुन्छ। इन्टरनेटको बिना अथवा इन्टरनेट बिना विद्युतीय उपकरण प्रयोग गरी तलका मध्ये शिक्षण गर्ने प्रविधि कुन हो भनेको छ। अप्सन क सही जवाब रहेको छ, स्लाइड प्रेजेन्टेसन अथवा यो पावर पोइन्टबाट हामीले चाहिँ विभिन्न डाटाहरूलाई कलेक्सन गरेर निर्माण गरेर हामी बिना इन्टरनेट कक्षामा चाहिँ प्रस्तुत गर्न सक्छौँ।
तर गुगल मिट, जुम क्लास र ई लाइब्रेरीका लागि इन्टरनेट चाहिन्छ। तसर्थ अप्सन क सही जवाब। थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ अनलाइन लर्निङ टेक्नोलोजीहरू छ। E technology, virtual classroom, web based learning, video conferencing, distance learning, e library. यी टेक्नोलोजीका लागि चाहिँ अनलाइन अथवा चाहिँ हामीलाई चाहिँ वाइफाई अथवा डाटा कनेक्सन गरिएको हुनुपर्छ अथवा नेटवर्क चाहिन्छ। तर अफलाइन लर्निङ टेक्नोलोजी चाहिँ स्लाइड प्रेजेन्टेसन, यो पावर पोइन्ट, रेकर्डेड अडियो भिडियोहरू, विभिन्न रेकर्डरबाट रेकर्ड गरिएको अडियो भिडियोहरू मोबाइलबाट, क्यामेराबाट हुनसक्छ। त्यसै गरी युट्युबबाट डाउनलोड गरिएका भिडियोहरू अथवा विभिन्न एप्सबाट विभिन्न भिडियोहरू डाउनलोड गरिएका भिडियोहरू यी अफलाइन लर्निङ टेक्नोलोजी हुन्। यी चलाउनको लागि इन्टरनेट चाहिँदैन। साथीहरू यहाँ ख्याल गर्नुहोला, यहाँ डाउनलोडेड भिडियो भनिएको छ, डाउनलोड गरिसकिएको भिडियो है त। डाउनलोड गर्नको लागि इन्टरनेट चाहिन्छ, तर डाउनलोड गरिसकेपछि पुनः यसलाई चलाउनको लागि अथवा हेर्नका लागि इन्टरनेट नचाहिने हुँदा यसलाई अफलाइन लर्निङ टेक्नोलोजीमा राखिएको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 35, which of the following is an example of strong password भनियो। Which of the following is an example of strong password. अब स्ट्रङ पासवर्डको लागि यहाँ निम्न उदाहरणहरू दिएको छ। कुन एकदमै स्ट्रङ पासवर्ड हुन्छ? अप्सन क पासवर्ड @123 भनिएको छ। अप्सन खमा पासवर्ड 123 भनिएको छ। अप्सन ग पासवर्ड 123 भनिएको छ। अप्सन घ पासवर्ड @123 भनिएको छ। अब साथीहरू यहाँ ख्याल गर्नुहोला, हेर्दाखेरि सबै उस्तै उस्तै छ। अब यहाँ अप्सन कमा यो पी, अगाडिको पी चाहिँ स्मल, सबै स्मल लेटरमा छ अनि @123 छ। त्यसै गरी यहाँनिर खमा चाहिँ सबै स्मल लेटरमै छन्, तर यसमा एट the rate छैन, 123 मात्रै छ, अक्षर अङ्कहरू मात्रै छन्। र गमा चाहिँ अगाडिको अक्षर यो पी चाहिँ क्यापिटल छ, ठुलो छ भने अन्य अक्षरहरू साना छन् र 123 छ। र घमा चाहिँ अगाडिको यो अक्षर पी क्यापिटल छ र अन्य साना अक्षरमा छन् र @123 छन्। भनेपछि यी चारवटा पासवर्डका प्रकारहरू दिएको छ। यी पासवर्डमध्ये कुन एकदमै स्ट्रङ मानिन्छ भन्ने प्रश्न रहेको छ। समय सुरु हुन्छ, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। आजभोलि विभिन्न गुगल, फेसबुक लगायतका विभिन्न एप्लिकेसनहरूमा एकदमै स्ट्रङ पासवर्ड मागिरहेको हुन्छ। तसर्थ यहाँनिर प्रश्नअनुसार अप्सन घ सही जवाब रहेको छ। अगाडिको अक्षर, शब्दको पहिलो अक्षर चाहिँ जहिले पनि क्यापिटल बनाउनुपर्छ र बिचमा केही सङ्केतहरू राख्नुपर्दछ। यहाँ एट the rate राखियो र 1 2 3 यो अङ्कहरू राखिएको छ। यो चाहिँ स्ट्रङ पासवर्ड हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सकभर पासवर्ड राख्दा ध्यान दिनुपर्ने कुराहरू के छ भने शब्दको पहिलो अक्षर वा ठुलो अक्षर हुनुपर्दछ, क्यापिटल लेटर हुनुपर्छ र बाँकी सानो अक्षर स्मल लेटर हुनुपर्दछ भनिएको छ। त्यसै गरी शब्दपछि विभिन्न सङ्केतहरू जस्तै एट the rate, underscore रहेको छ, यहाँ ड्यासहरू रहेको छ अथवा चाहिँ ह्याच राख्न सकियो। त्यसै गरी तिनमा त्यसपछि आफूलाई मनपर्ने अङ्कहरू राख्नुपर्नेछ, आफूलाई मनपर्ने अङ्कहरू राख्नुपर्ने। र पासवर्ड प्रायः 6 देखि 8वटा अक्षर, अङ्क वा कुनै सङ्केतसहितको पासवर्ड राखियो भने यसलाई चाहिँ सुरक्षित मान्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 36। नेपालको संविधान 2072 अनुसार कति प्रकारको नागरिकता पाउने व्यवस्था रहेको छ? नेपालको संविधान 2072 अनुसार कति प्रकारको नागरिकता पाउने व्यवस्था रहेको छ? अप्सन क 4 प्रकार, अप्सन ख 5 प्रकार, अप्सन ग 3 प्रकार र अप्सन घ 2 प्रकार। समय सुरु हुन्छ। नेपालको संविधान 2072 अनुसार कति प्रकारको नागरिकता पाउने व्यवस्था रहेको छ? यस प्रश्नको सही जवाब हो अप्सन क 4 प्रकारको नागरिकता पाउने व्यवस्था नेपालको संविधान 2072 गरेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नागरिकताका प्रकारहरू छन्। वंशजको आधारमा नागरिकता, अङ्गीकृत नागरिकता, त्यसै गरी समानार्थ नागरिकता र 4मा गैर आवासीय नागरिकता। यसरी नागरिकताका प्रकारहरू 4 प्रकार रहेका छन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 37। नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? अप्सन क हिमाली क्षेत्रमा, अप्सन ख विकट पहाडी क्षेत्रमा, अप्सन ग हिमाली र पहाडी क्षेत्रमा, अप्सन घ विकट हिमाली क्षेत्रमा। समय सुरु हुन्छ। नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? यस प्रश्नको सही जवाब हो अप्सन घ विकट हिमाली क्षेत्रमा।
र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने शिक्षा ऐन 2028 को दफा 11 को ठमा नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने प्रावधान रहेको हुँदा विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन नेपाल सरकारले गर्न सक्नेछ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 38, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्राथमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालयको सुरक्षण बापत कति रकम धरौटी रकम राख्नुपर्ने प्रावधान रहेको छ? प्रश्न फेरि एकपटक हेर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्राथमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालयको सुरक्षण बापत कति रकम धरौटी राख्नुपर्ने प्रावधान रहेको छ? अप्सन क धरौटी राख्न नपर्ने, अप्सन ख 50,000 रुपैयाँ धरौटी राख्न पर्ने, अप्सन ग 75,000 रुपैयाँ धरौटी राख्न पर्ने, अप्सन घ 1 लाख रुपैयाँ धरौटी राख्न पर्ने। समय सुरु हुन्छ। अब यहाँ ख्याल गर्नुहोला साथीहरू, सामुदायिक विद्यालयको प्राथमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालयको सुरक्षण बापत कति रकम धरौटी राख्नुपर्ने प्रावधान रहेको छ? यस प्रश्नको सही जवाब हो अप्सन क धरौटी राख्न पर्दैन साथीहरू। सामुदायिक विद्यालयको प्राथमिक विद्यालय खोल्न अनुमति लिँदा कुनै रकम धरौटी राख्न पर्दैन। तसर्थ अप्सन क सही जवाब हुन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको चाहिँ माध्यमिक विद्यालय खोल्न रु 2 लाख धरौटी राख्नुपर्छ। त्यसै गरी निम्न माध्यमिक तह खोल्न चाहिँ 1,50,000 रुपियाँ धरौटी राख्नुपर्छ। प्राथमिक विद्यालय हो भने रु 50,000 रुपियाँ धरौटी राख्नुपर्छ। यो संस्थागत विद्यालय अथवा निजी विद्यालयको लागि हो भने सामुदायिक विद्यालयको लागि माध्यमिक विद्यालय खोल्न मात्र रु 1 लाख धरौटी राख्नुपर्छ, तर निम्न माध्यमिक र प्राथमिक तहको लागि कुनै रकम धरौटी राख्न पर्दैन। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 39, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कस्तो अवस्थामा शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिन सक्नेछ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कस्तो अवस्थामा शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिन सक्नेछ? अप्सन कमा रहेको छ सुत्केरी स्याहार गर्न बसेको अवस्थामा, अप्सन खमा बाढी पहिरो गई बाटो बन्द भएमा, अप्सन गमा पारिवारिक सदस्यको बिहेको कारणले उपस्थित हुन नसकेमा, अप्सन घ पारिवारिक सदस्यको मृत्यु भएमा छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था रहेको छ। अब समय सुरु हुन्छ साथीहरू, पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। हेर्दा उस्तै लाग्छन् साथीहरू सबै अप्सनहरू, तर यहाँ सही जवाब हुन्छ अप्सन ख बाढी पहिरो गई बाटो बन्द भएमा। यो भवितव्य अन्तर्गत पर्दछ साथीहरू। भवितव्य परेमा चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिन सक्नेछ। अब यहाँ सुत्केरी स्याहार गर्न यदि बस्नु भएको छ भने तपाईँले अन्तर्वार्ता दिन पाउनुहुन्न। त्यसै गरी पारिवारिक सदस्यको बिहेको कारणले उपस्थित हुन नसकेमा तपाईँ फेरि छुट अन्तर्वार्ता दिन पाउनुहुन्न। त्यसै गरी पारिवारिक सदस्यको मृत्यु भएमा, कुनै सदस्यको मृत्यु भयो भने तपाईँ छुट अन्तर्वार्ता दिन पाउनुहुन्न। तर यदि पारिवारिक सदस्यको मृत्यु भएमा तपाईँ क्रिया बस्नु भएको छ भने छुट अन्तर्वार्ता दिन सक्नुहुन्छ अथवा चाहिँ पाउने प्रावधान रहेको छ। अब थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले छुट अन्तर्वार्ता लिन सक्ने अवस्थाहरू एकमा भवितव्य परेमा, भवितव्य भनेको बाढी पहिरो गई बाटो बन्द भएमा यस्तो अवस्थामा तपाईँ छुट अन्तर्वार्ता दिन सक्नुहुन्छ। त्यसै गरी सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा पनि अन्तर्वार्ता दिन सक्ने व्यवस्था छ। त्यसै गरी क्रिया बस्नु परेमा कुनै पारिवारिक सदस्यको मृत्यु पश्चात तपाईँ क्रिया बस्नु भएको छ भने कृपया तपाईँले पनि छुट अन्तर्वार्ता दिन सक्नुहुन्छ। त्यसै गरी स्वयं तपाईँ सुत्केरी हुनुभएको छ भने, खास गरी महिला शिक्षकको लागि सुत्केरी हुनुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँ अन्तर्वार्ता दिन सक्नुहुन्छ। तर सुत्केरी स्याहारमा बसेको शिक्षकले फेरि पाउँदैन। त्यसै गरी अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा तपाईँ छुट अन्तर्वार्ता दिन सक्नुहुन्छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 40 रहेको छ साथीहरू, निम्नमध्ये कुन कार्य वडा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन भनिएको छ? निम्नमध्ये कुन कार्य वडा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन? अप्सन क बाल उद्यानको व्यवस्था, अप्सन ख अनौपचारिक शिक्षा कार्यक्रम, अप्सन ग बाल क्लब तथा बाल सञ्जालको सञ्चालन, अप्सन घ गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। समय सुरु हुन्छ। निम्नमध्ये कुन कार्य वडा समितिको काम कर्तव्य र अधिकारभित्र पर्दैन? यस प्रश्नको सही जवाब हो अप्सन घ गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन यो वडा समितिको काम कर्तव्यभित्र पर्दैन। तर बाल उद्यानको व्यवस्था, अनौपचारिक शिक्षा कार्यक्रम, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन यी सबै वडा समितिको काम कर्तव्य अधिकारभित्र राखिएको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ वडा समितिका थप काम कर्तव्य र अधिकारहरू दिएको छ। बाल उद्यानको व्यवस्था, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार केन्द्र सञ्चालन तथा व्यवस्थापन, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन, वडालाई बाल मैत्री बनाउने यी वडा समितिका काम कर्तव्य र अधिकारहरू हुन्। कोबुनका अनुसार सिकारुले सुनेर कति प्रतिशत सिक्दछ? कोबुनका अनुसार सिकारुले कति प्रतिशत सिकाइ सिक्दछ? अप्सन क 1.5%, अप्सन ख 3.5%, अप्सन ग 11%, अप्सन घ 83%। समय सुरु हुन्छ साथीहरू। कोबिनका अनुसार सिकारुले सुनेर कति प्रतिशत सिकाइ सिक्दछ भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग 11% सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कोबिनका अनुसार सिकारुको सिकाइ स्वादबाट चाहिँ 1% मात्र सिकाइ सिक्दछ। त्यसैगरी स्पर्शबाट चाहिँ 1.5% सिकाइ मात्र सिक्न सकिन्छ। त्यसैगरी गन्धबाट 3.5% सिकारुले सिक्दछ भने सुनेर 11% सिकाइ सिक्दछ। तर देखेर चाहिँ 83% विद्यार्थीले चाहिँ सिकाइ सिक्ने गर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 42। प्रश्न नम्बर 42, माइक्रो लर्निङ निम्नमध्ये कुन उद्देश्यको लागि निर्माण गरिएको सिकाइ हो? माइक्रो लर्निङ निम्नमध्ये कुन उद्देश्यका लागि निर्माण गरिएको सिकाइ हो भनिएको छ। अप्सन क भर्चुअल क्लासरुम, अप्सन ख भोकाबुलरी टुल्स, अप्सन ग क्विजेज एन्ड गेम्स र अप्सन घ रिसर्च प्रोजेक्ट। अब virtual classroom, vocabulary tools, quizzes and games र रिसर्च प्रोजेक्ट यी चारवटा मध्ये कुन उद्देश्यको लागि माइक्रो लर्निङ गर्ने गरिन्छ? समय सुरु हुन्छ साथीहरू। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ग क्विजेज एन्ड गेम्स, यो सही जवाब रहेको छ साथीहरू। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ के का लागि कुन सिकाइ भनिएको छ। जस्तै भर्चुअल क्लासरुम का लागि चाहिँ सिङ्क्रोनस लर्निङ, त्यसै गरी भोकाबुलरी टुल्सको लागि मोबाइल लर्निङ, त्यसै गरी क्विजेज एन्ड गेम्सको लागि माइक्रो लर्निङ, रिसर्च प्रोजेक्टको लागि चाहिँ एसिङ्क्रोनस लर्निङ र फ्लिप्ड क्लासरुमको लागि चाहिँ ब्लेन्डेड लर्निङ वा हाइब्रिड लर्निङ निर्माण गरिएको हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न number 43, arrange the words given below in a meaningful sequence भनिएको छ। अब यहाँ दिएको वर्डहरूलाई अरेन्ज गर्नुपर्नेछ। Infant, adult, child, world, adolescence भनेको छ। अब समय सुरु हुन्छ साथीहरू। अब यहाँ अप्सनमा दिएको छ, अप्सन क 2 1 3 5 4, अप्सन ख 5 1 4 3 2, अप्सन ग 3 1 2 4 5 र अप्सन घ 1 3 5 2 4 दिएको छ। समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र यी पाँचवटा शब्दहरूलाई अर्थपूर्ण तरिकाले सिक्वेन्स मिलाउनुहोस् है त। साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन घ, अप्सन घ 1 3 5 2 4, यानि कि इन्फान्ट, चाइल्ड, एडोलसेन्ट, एडल्ट र वर्ल्ड। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 44, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनिएको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 2 3 6 15 अनि प्रश्न चिन्ह छ अनि 1 2 3 अथवा 123 रहेको छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। यहाँ अप्सन क 42 आइसक्यो, अप्सन ख 50, अप्सन ग 45 र अप्सन घ 48। समय सुरु हुन्छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क 42 सही जवाब रहेको छ। यो प्रश्न चिन्हको ठाउँमा 42 हुने गर्दछ।
यहाँ लजिक दिएको छ। अब यहाँ 2 दिएको छ, 2लाई 3ले गुणन गरिएको छ, फेरि 3 घटाइएको छ, तसर्थ यहाँ 3 भयो। त्यसै गरी अब 3लाई फेरि 3ले गुणन गरियो, 3ले 3लाई गुणन गर्दा 3 3 9 हुन्छ, 9मा फेरि 3 घटाउँदा 6 भयो। अब 6लाई फेरि 3ले गुणन गरिएको छ, 6 3 18 अनि 3 घटाइएको छ 15 भयो। अब 15लाई 3ले गुणन गर्नुहोस् र 3 घटाउनुहोस्, 15 3 45, 45मा 3 घटाउँदा 42 हुन्छ। अब 42लाई फेरि 3ले गुणन गर्नुहोस्, 42लाई 3ले गुणन गर्नुहोस्, 126 हुन्छ, 126मा फेरि 3 घटाउँदा 123 हुन्छ। तसर्थ यहाँ दिएको सङ्ख्यालाई 3ले गुणन गर्नुहोस् र 3ले घटाउँदै जानुहोस् भने यहाँ प्रश्नअनुसार अप्सन 42 सही जवाब हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 45 हेरौँ। यहाँ दिएको छ which one will replace the question mark भन्यो, प्रश्न चिन्हको ठाउँमा के हुन्छ भनिएको छ। यहाँ 30, 42 र 56 दियो र यहाँनिर चाहिँ प्रश्न चिन्ह छ। अब यहाँ अप्सनमा 62, त्यसपछि अप्सन खमा 72, अप्सन गमा 82 र अप्सन घमा 92 सङ्ख्याहरू दिएको छ। प्रश्न चिन्हको ठाउँमा के हुन्छ? तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। हाम्रो समय सुरु भइसकेको छ। हजुर, यसरी हेर्दाखेरि यस प्रश्न चिन्हको ठाउँमा अप्सन ख 72 सही जवाब हुन्छ। साथीहरू, यहाँ लजिकहरू दिएको छ, सजिलै लजिक छ। यहाँ दिएको छ 5 इन्टु 5 गर्दा 25 भयो, 25मा 5 जोड्दा 30 भयो। जुन पहिलो सङ्ख्या 30 दिएको छ, त्यसपछि 42 छ। यो भनेको 6 इन्टु 6, 6 छक्का 36, 36मा 6 जोड्दा 42 भयो। त्यसै गरी अब 56 दिएको छ, यो 56, यो 7 इन्टु 7, 7 7 49, 49मा फेरि 7 जोडिएको छ, 56 भयो। भनेपछि ए स्क्वायर प्लस ए यो फर्मुलामा रहेको छ साथीहरू, ए स्क्वायर प्लस ए। अब यहाँ 5 6 7, 7 पछि 8 आउने हुँदा क्रमशः अङ्क बढाउँदै जाँदा 8 हुन्छ। अब 8 को स्क्वायर 8 8 64 र त्यसैमा फेरि 8 जोड्दा 72 हुने हुँदा सही जवाब 72 हुन्छ। तसर्थ 72 सही जवाब रहेको छ। अब हेरौँ प्रश्न नम्बर 46। कुनै व्यक्तिको आय रु 5000बाट बढेर 8500 पुग्यो भने निजको आय कति प्रतिशतले बढेको रहेछ? कुनै व्यक्तिको आय रु 5000बाट बढेर 8500 पुग्यो भने निजको आय कति प्रतिशतले बढेको रहेछ? अप्सन क 55%, अप्सन ख 65%, अप्सन ग 70%, अप्सन घ 75%। समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र हिसाब गर्नुहोस्। कुनै व्यक्तिको आय रु 5000बाट बढेर 8500 पुग्यो भने निजको आय कति प्रतिशतले बढेको रहेछ? यस प्रश्नको सही जवाब हुन्छ अप्सन ग 70%। र साथीहरू ख्याल गर्नुहोस्, यहाँ बढेको रकम 8500बाट 5000 घटाउँदा यो 3500 अथवा 3500 रकम चाहिँ बढेको रहेछ। अब यो 3500 रकमलाई प्रतिशतमा लाँदा 70 हुने हुँदा यस प्रश्नको सही जवाब हो 70%। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 47। यदि बुकको 43 पेनको 35 हुन्छ भने कपीको के हुन्छ? यदि बुकको 43 पेनको 35 हुन्छ भने कपीको के हुन्छ? अप्सन क 45, अप्सन ख 49, अप्सन ग 55 र अप्सन घ 59। समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोस्, यहाँ ट्रिक लगाउनुहोस्। बुकको 43 पेनको 35 हुन्छ भने कपीको के हुन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ 59 हुन्छ। अब यसको लजिक यहाँनिर हेर्नुहोस् है त साथीहरू। अब साथीहरू यहाँ ख्याल गर्नुहोला, एदेखि जेडसम्मको अक्षरहरूको सङ्ख्या यहाँनिर चाहिँ ए को 1, बी को 2, सी को 3 यसरी गर्दै जाँदाखेरि 26सम्म नम्बरहरू राख्दा पी को ठाउँमा 16 राखियो र ई चाहिँ पाँचौँ स्थानमा पर्ने हुँदा 5 राखियो र एन 14औँ स्थानमा पर्ने हुँदा 14 राखियो। तसर्थ यहाँ 16, 5 र 14लाई जोड्दाखेरि 35 भयो। अब त्यसै गरी कपीको हेर्नुहोस्, अब सी तेस्रो स्थानमा पर्छ तसर्थ 3 राखियो, ओ चाहिँ 15औँ स्थानमा पर्छ त्यही भएर 15 राखियो, पी चाहिँ 16औँ स्थानमा पर्छ त्यही भएर 16 राखियो, वाई चाहिँ 25औँ स्थानमा पर्दछ तसर्थ 25 राखियो। यसरी 3, 15, 16 र 25लाई जोड्दा 59 हुन्छ। तसर्थ प्रश्नअनुसार यस प्रश्नको सही जवाब अप्सन ब 59 रहेको छ साथीहरू। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 48। निम्नमध्ये सबैभन्दा सानो र ठुलो भिन्न कुन हो भनिएको छ। निम्नमध्ये सबैभन्दा सानो र ठुलो भिन्न कुन हो भनिएको छ।
क्रमशः 2/5, 5/11, त्यसै गरी अप्सन खमा क्रमशः 3/7 अथवा 4/9 रहेको छ। त्यसै गरी अप्सन ग 2/5, 4/9, त्यसै गरी अप्सन घ क्रमशः 4/9 र 2/5। अब यहाँ निम्नमध्ये सबैभन्दा सानो र ठुलो भिन्न कुन हो भनेको छ। सबैभन्दा सानो कुन हो र सबैभन्दा ठुलो कुन हो? तपाईँ लजिक लगाउनुहोस्, ट्रिक लगाउनुहोस्। समय सुरु भइसकेको छ। भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्नुहोस् है त। यस प्रश्नको सही जवाब हो अप्सन क, क्रमशः 2.5 सबैभन्दा सानो र 5/11 यो चाहिँ सबैभन्दा ठुलो भिन्न रहेको छ। र स्मरणका लागि साथीहरू यहाँ लजिक हेर्नुहोस्, 2/5 अथवा चाहिँ 2लाई 5ले भाग गर्दा 0.4 हुन्छ। त्यसै गरी 3लाई 7ले भाग गर्दा 0.42 हुन्छ, 4लाई 9ले भाग गर्दा 0.44 हुन्छ र 5लाई 11ले भाग गर्दा 0.46 हुन्छ। अब यहाँ दशमलवभन्दा अगाडि सबैमा 0 0 रहेको छ, दशमलवभन्दा पछाडि यो 4 र पछाडि 0 40 भयो र यहाँनिर 42, 44 र 46। अब यसै हेर्दाखेरि सबैभन्दा ठुलो भिन्न चाहिँ 46 भयो अथवा 5/11 यो ठुलो भयो र सबैभन्दा सानो 0.40 यो 40 सबैभन्दा सानो भयो। तसर्थ 2/5 यो चाहिँ सानो भिन्न भयो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 49। अब यहाँ दिएको चित्रमा कतिवटा वर्ग रहेका छन्? अब यो चित्र हेर्नुहोस्, यो चित्रमा कति वर्ग रहेको छ अथवा वर्ग सङ्ख्या पत्ता लगाउनु पर्नेछ। अप्सन क 20, अप्सन ख 18, अप्सन ग 14 र अप्सन घ 16 रहेको छ। समय सुरु हुन्छ। यो चित्रमा तपाईँले वर्ग पत्ता लगाउनुहोस्, कतिवटा वर्ग रहेको छ यो चित्रमा। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग 14। हजुर, यसमा चाहिँ 14वटा वर्ग रहेका छन् अथवा वर्ग सङ्ख्या रहेका छन्। र यसरी वर्ग सङ्ख्या निकाल्नको लागि यहाँ ट्रिक रहेको छ, लजिक रहेको छ साथीहरू। यता हेर्नुहोस्, यहाँ चित्र दिएको छ। चित्रमा यहाँ यसरी क्रमशः 1 2 3 यसरी पङ्क्तिहरू रहेको छ र ठाडोबाट पनि 1 2 3 यसरी पङ्क्ति रहेको छ। र यदि चित्रमा चाहिँ दुवैतिर ठाडो र तेर्सोमा दुवैतिर बराबरै कोठाहरू छन् भने यसको ट्रिक चाहिँ स्क्वायर, सम्पूर्ण अङ्कहरूको स्क्वायर निकाल्ने र त्यसलाई जोड्ने। यसरी सबैतिर चाहिँ बराबरी कोलमहरू रहेका छन्, वर्गहरू रहेका छन् भने 1लाई स्क्वायर गर्नुहोस् 1 हुन्छ, 2लाई स्क्वायर गर्नुहोस् 4 हुन्छ, 3लाई स्क्वायर गर्नुहोस् 9 हुन्छ र यसरी 1 4 9लाई जोड्दाखेरि 14 हुन्छ। तसर्थ यहाँनिर प्रश्नअनुसार अप्सन क सही जवाब हुन्छ 14। र आजको सेसनको अन्तिम प्रश्न रहेको छ साथीहरू, 5 क्रमागत प्राकृतिक सङ्ख्याको योग 130 छ भने चौथो सङ्ख्या कुन होला भनिएको छ। 5 क्रमागत प्राकृतिक सङ्ख्याको योग 130 छ भने चौथो सङ्ख्या कुन होला भनिएको छ। अप्सन क 24, अप्सन ख 26, अप्सन ग 27 र अप्सन घ 28 भनिएको छ। समय सुरु हुन्छ। अब तपाईँ भिडियोलाई पज गर्नुहोस् र 5 क्रमागत प्राकृतिक सङ्ख्याको योग 130 हुन्छ भने चौथो सङ्ख्या कुन होला भनिएको छ। अब ती 5 क्रमागत प्राकृतिक सङ्ख्याहरू 24, 26, 27, 28 दिएको छ। अब अर्को कुन होला? सबैलाई जोड्नुहोस्, जोडेर 130 आउनुपर्छ है त साथीहरू। र यस प्रश्नको सही जवाब हो अप्सन ग 27 रहेको छ। र साथीहरू यहाँ ख्याल गर्नुहोला, यहाँ चाहिँ 5 क्रमागत प्राकृतिक सङ्ख्याहरूको योग 130 भनिएको छ। अब 130लाई तपाईँले 5ले भाग गर्नुभयो भने 26 आउँछ। यो 26 चाहिँ बिचको सङ्ख्या हुन्छ, किनभने 130लाई 5ले भाग गर्दा उत्तर भागफल 26 हुने गर्दछ। यो 26 चाहिँ बिचको सङ्ख्या हो। अब 5वटा क्रमागत भनिएको हुँदा दुईवटा अगाडि थप्नु पर्यो र दुईवटा पछाडि थपेपछि यसमा चाहिँ 5वटा क्रमागत सङ्ख्या हुनुपर्दछ। अब 26 भन्दा अगाडि 25 आउँछ, 25 भन्दा अगाडि 24 भयो। यसरी 24, 25, 26 तीनवटा क्रमागत सङ्ख्या भए। अब 26 पछि अब अर्को 27 अनि 28 आउँछ। अनि यसरी हेर्दा 24, 25, 26, 27, 28 यी 5वटा क्रमागत प्राकृतिक सङ्ख्याहरू भए। यी 5वटा क्रमागत प्राकृतिक सङ्ख्याहरूको जोड 130 हुन्छ। अब प्रश्नमा के भनिएको छ भने चौथो सङ्ख्या कुन होला भनिएको छ। अब 24 पहिलो भइगयो, 25 दोस्रो भइगयो, 26 यो तेस्रो भइगयो जुन बिचको सङ्ख्या हो भने अब चौथो सङ्ख्या भनेको 27 हो। फोर्थमा चौथो पर्ने, तसर्थ प्रश्नअनुसार 27 चाहिँ सही जवाब हुन्छ। यदि पाँचौँ सङ्ख्या सोधेको भए 28 एन्सर हुन्छ।
र दोस्रो भनेको भए 25, पहिलो भनेको भए 24 एन्सर हुने थियो। साथीहरू, आजको सेसनमा हामी सेट 10 को दोस्रो भाग राख्ने प्रयास गऱ्यौँ। पहिलो भागमा हामी 1 देखि 20 सम्म प्रश्न राखेका थियौँ भने दोस्रो भागमा प्रश्न 21 देखि 50 सम्मको 30वटा प्रश्न राख्ने प्रयास गऱ्यौँ र 30वटा प्रश्न भए पनि 150 भन्दा बढी जानकारीहरू रहेका छन्। यसरी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 मध्यनजर गरेर निम्न माध्यमिक र माध्यमिक तहलाई सोध्न सक्ने सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहितको सेसन राख्ने क्रम आजलाई यति रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नबिर्सिनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। र यसै सेट 10 को पहिलो खण्ड हेर्न चाहनुहुन्छ भने कृपया यसै भिडियोको हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछौँ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।